हेलो नमस्ते अन्यौङ, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। साइथोङा प्रोग्राम किप 3 लेभलको युनिट 3 छियक फोक्ची सपिसुको वर्ड मिनिङ लिएर आएको छु। पाठ पढ्नु अघि मेरो भिडियो हेर्दै सुन्दै आफ्नो भोकाबुलरी स्किल बढाउनु होला। अब मिनिङ सुरु गरौँ है त। टपिकमा छ छियक फोक्ची सपिसु भनेको स्थानीय कल्याणकारी सेवा। छियक फोक्ची सपिसु भनेको स्थानीय कल्याणकारी सेवा। एकमा छ फोक्ची सिसल इयोङ भनेको कल्याणकारी सुविधाको प्रयोग। फोक्ची सिसल इयोङ भनेको कल्याणकारी सुविधाको प्रयोग। त्यसैगरी वेगुगिङ छियब साङदाम भनेको विदेशी रोजगार परामर्श। वेगुगिङ छियब साङदाम भनेको विदेशी रोजगार परामर्श। त्यसैगरी इमगुम छेबुल भनेको तलब नपाउनु। इमगुम छेबुल भनेको तलब नपाउनु। थोङबनयक भनेको अनुवादक दोभाषे। थोङबनयक भनेको अनुवादक दोभाषे। खुजिक भनेको कामको खोजी। खुजिक भनेको कामको खोजी। छाङप साङदाम भनेको व्यावसायिक परामर्श, बिजनेस कसरी स्टार्ट गर्छ त्यसको विषयमा छाङप साङदाम भनेको व्यावसायिक परामर्श। माकेता भनेको सुम्पिनु, जिम्मा दिनु, छोड्नु। माकेता भनेको सुम्पिनु, जिम्मा दिनु। नोइन भनेको वृद्ध। नोइन भनेको वृद्ध। छाङनाङगामुल थेहादा भनेको खेलौना भाडामा लिनु। छाङनाङगामुल थेहादा भनेको खेलौना भाडामा लिनु। युगा छङबोरुल अत्ता भनेको अभिभावकत्व जानकारी प्राप्त गर्नु, बालबालिका कसरी स्याहार सुसार गर्छ भन्ने विषयमा युगा छङबोरुल अत्ता भनेको अभिभावकत्व जानकारी प्राप्त गर्नु। थोलबोदा भनेको ख्याल गर्नु, हेरचाह गर्नु। थोलबोदा भनेको ख्याल गर्नु, हेरचाह गर्नु। एवं छपचोङुल फात्ता भनेको खोप लगाउनु, भ्याक्सिनेसन गर्नु। एवं छपचोङुल फात्ता भनेको खोप लगाउनु। छेपाङ भनेको ब्रेड बनाउने तरिका यानि कि बेकिङ। छेपाङ भनेको ब्रेड बनाउनु। छिचिखादा भनेको जागिर पाउनु, काममा लाग्नु। छिचिखादा भनेको जागिर पाउनु, काममा लाग्नु। छुङदान थेदा भनेको रोकिनु। छुङदान थेदा भनेको रोकिनु। छामी थुल्दा भनेको निदाउनु, निन्द्रा लाग्नु। छामी थुल्दा भनेको निदाउनु। सोत्ता भनेको पोखिनु अथवा खन्याउनु भन्ने हुन्छ। सोत्ता भनेको पोखिनु, खन्याउनु। फोगिहादा भनेको हार मान्नु, छोड्नु। फोगिहादा भनेको हार मान्नु अथवा छोड्नु। छासेहादा भनेको विस्तृत हुनु, डिटेलमा हुनु। छासेहादा भनेको विस्तृत हुनु, डिटेलमा हुनु। सुगाङहादा भनेको क्लास लिनु। सुगाङहादा भनेको क्लास लिनु। छेयुक भनेको खेलकुद। छेयुक भनेको खेलकुद। खङज्वा भनेको तालिम, कोर्स। खङजा भनेको तालिम। साहाङ भनेको चिज, कुरा, थिङ्स। साहाङ भनेको चिजवस्तु, कुरा। नोनी भनेको छलफल। नोनी भनेको छलफल। सानब छेहे भनेको औद्योगिक दुर्घटना। सानब छेहे भनेको औद्योगिक दुर्घटना। इरक्स छाङसकबब भनेको सिबी बनाउने तरिका। इरक्स छाङसकबब भनेको सिबी बनाउने तरिका। सनबे भनेको वरिष्ठ, सिनियर। सनबे भनेको वरिष्ठ। खिसा भनेको लेख, आर्टिकल भन्ने हुन्छ अथवा ड्राइभरलाई पनि भनिन्छ। खिसा भनेको लेख। वाञ्छनहादा भनेको पुरा गर्नु, पुरा हुनु। वाञ्छनहादा भनेको पुरा हुनु। छङछाकहादा, खजुहादा र छेरुहादा भनेको बसोबास गर्नु। छङछाकहादा, खजुहादा र छेरुहादा भनेको बसोबास गर्नु। हाङ्गोङन्यो भनेको हवाई भाडा। हाङ्गोङन्यो भनेको हवाई भाडा। सुकबाकफी भनेको आवास खर्च, कोठा भाडा। सुकबाकफी भनेको आवास खर्च। छिन्चङ भनेको माइत यानि कि अभिभावकको घर। छिन्चङ भनेको माइत। छेदान भनेको आधार, फाउन्डेसन, बेस भन्ने हुन्छ। त्यसै गरी काट्नुलाई पनि भनिन्छ। छेदान भनेको आधार अथवा काट्नु। खोङदोङछे भनेको समुदाय, कम्युनिटी। खोङदोङछे भनेको समुदाय। खेउरुहादा भनेको साटासाट गर्नु, एक्सचेन्ज गर्नु। खेउरुहादा भनेको साटासाट गर्नु। खाङदाङ भनेको सभाघर, बैठक घर। खाङदाङ भनेको सभाघर। साङ्याङहादा भनेको पर्दामा देखाउनु, स्क्रिन गर्नु अथवा फिल्म देखाउनु जस्तै। साङ्याङहादा भनेको पर्दामा देखाउनु। छन्सीहादा भनेको प्रदर्शनी गर्नु, एक्जिबिसन। छन्सीहादा भनेको प्रदर्शनी गर्नु। सावेथोङहाप भनेको सामाजिक एकीकरण। सावेथोङहाप भनेको सामाजिक एकीकरण। खच्चुता भनेको मिल्नु। खच्चुता भनेको मिल्नु। वारेङथेदा भनेको उपयोग अथवा उपयोग। वारेङथेदा भनेको उपयोग। छोङा फोक्जी सेन्थ भनेको बृहत व्यापक कल्याण केन्द्र। छोङा फोक्जी सेन्थ भनेको बृहत कल्याण केन्द्र। खुल्लोबल आदोङ सेन्थ भनेको विश्वव्यापी बाल केन्द्र। खुल्लोबल आदोङ सेन्थ भनेको विश्वव्यापी बाल केन्द्र। उन्यङ थेदा भनेको सञ्चालन हुनु। उन्यङ थेदा भनेको सञ्चालन हुनु।
फाङमुन भनेको भेटघाट, फाङमुन भनेको भेटघाट। खोचुङ भनेको समस्या, गुनासो, खोचुङ भनेको समस्या। फोगन भनेको स्वास्थ्य, फोगन भनेको स्वास्थ्य। छियक छुमिन्दुल भनेको बासिन्दा, स्थानीय बासिन्दा, छियक छुमिन्दुल भनेको स्थानीय बासिन्दा। फाथाङ भनेको पृष्ठभूमि, आधार, ब्याकग्राउन्ड, फाथाङ भनेको पृष्ठभूमि। थोङहाप थेदा भनेको एकीकृत गर्नु, थोङहाप थेदा भनेको एकीकृत गर्नु। छिछाछे भनेको स्थानीय सरकार, छिछाछे भनेको स्थानीय सरकार। फम्मुबु भनेको न्याय मन्त्रालय, फम्मुबु भनेको न्याय मन्त्रालय। हेङजन आन्जनबु भनेको प्रशासन तथा सुरक्षा मन्त्रालय, हेङजन आन्जनबु भनेको प्रशासन र सुरक्षा मन्त्रालय। फुछ भनेको मन्त्रालय, अफिस अथवा बुद्धलाई पनि जनाउँछ, फुछ भनेको मन्त्रालय, अफिस। फोखाप भनेको मिश्रित, मिक्स गर्नु, फोखाप भनेको मिश्रित। मुल्लोनिदा भनेको निश्चित हुनु, निश्चय नै, मुल्लोनिदा भनेको निश्चित हुनु। छम्छा भनेको बिस्तारै, छम्छा भनेको बिस्तारै। वाक्ते थेदा भनेको विस्तार गर्नु, बढाउनु, वाक्ते थेदा भनेको विस्तार गर्नु। खुचिदा भनेको रोकिनु, खुचिदा भनेको रोकिनु। फुजोखादा र सथुरुदा भनेको नजान्ने, अभाव हुनु, फुजोखादा र सथुरुदा भन्ने नजान्ने अथवा अभाव हुनु। युछाङहादा र नुङथोङहादा भनेको खर र जान्ने हुनु, युछाङहादा र नुङथोङहादा भनेको खर र जान्ने हुनु। इजुहादा भनेको बसाइ सर्नु, इजुहादा भनेको बसाइ सर्नु। इमगुम भनेको ज्याला, तलब, इमगुम भनेको ज्याला अथवा तलब। छेबुल थेदा भनेको भुक्तानी नपाउनु, छेबुल थेदा भनेको भुक्तानी नपाउनु। युगाहादा भनेको बच्चा हुर्काउनु, युगाहादा भनेको बच्चा हुर्काउनु। थेहादा र फिल्लिदा भनेको उधारो, सापटी अथवा भाडामा लिनु, थेहादा र फिल्लिदा भनेको उधारो अथवा सापटी या फिर भाडामा लिनु। फन्नाफादा र थोल्लेजुदा भनेको फिर्ता गर्नु, फन्नाफादा र थोल्लेजुदा भनेको फिर्ता गर्नु। सुगाङसेङ भनेको विद्यार्थी, सुगाङसेङ भनेको विद्यार्थी। मोजिफादा भनेको भर्ना गर्नु अथवा भर्ती गर्नु, मोजिफादा भनेको भर्ना गर्नु अथवा भर्ती गर्नु। माझिहादा भनेको स्वागत गर्नु, माझिहादा भनेको स्वागत गर्नु। र अन्तमा भिडियोलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरी च्यानललाई सपोर्ट गरिदिनु होला। हस्त, 감사합니다।